जान लाग्यो हामी?
हामी Gandaki rainbow trout.
Gandaki rainbow trout. First time चाहिँ म चाहिँ यत्रो भिडमा चाहिँ भ्लग बनाउन गइरहेको छु है। यो चाहिँ एकदम खतरा नयाँ एक्सपिरियन्स भइरहेको छ है। Hello guys, welcome back again. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा। र आज हामी चाहिँ छुट्टीको टाइम मिलाएर हामी सबैजना हाम्रो आन्टीहरूसित दिदीहरूसित हामी चाहिँ
आन्टी फ्यामिली
फ्यामिली चाहिँ यसो घुमघाम गर्न जाँदैछौँ। सबैजनाले यसो हेरिदिनु होला है। र यता पछाडि बहिनीहरू आइरहेछन् बाइकमा, बहिनी ज्वाइँ आउनुभएको छ है काठमाडौँबाट। र यता अगाडि चाहिँ यस्तो छ है बाटो, हामी भर्खर निस्केको हो। अनि सबैजना घुम्न जाने ठाउँ हो, फर्स्ट टाइम जान लागेको। ठाउँको नाम मलाई पनि राम्रोसँग थाहा छैन। सो हेर्दै जाऊँ बाटोमा के के हुन्छ, तपाईँहरू सबैजनालाई चाहिँ देखाइरहेको छु, सबैजना हेरिराख्नु होला है त। ल हेर्नुहोस् अगाडि है, यो चाहिँ भर्खर बुलौली है, पोखराको बुलौली पछाडि छ। र उहाँ पछाडिबाट भाइहरू आइराख्नु भएको छ है। भ्यू हेर्नुहोस्, गाडीबाट पनि यस्तो राम्रो देखिरहेको छ। हाम्रो आन्टी भ्लग बनाउँदै हुनुहुन्छ।
हामी फ्यामिलीहरू
ल अब चाहिँ हाम्रो बहिनी ज्वाइँ चाहिँ पेट्रोल हाल्नु हुनुहुन्छ, त्यही भएर हामी एकछिन यहाँ वेट गर्नु पर्यो है सबैजना। यता 12 स्कुल जाने बाटो भन्नु न, 12 स्कुल जाने बाटो। हेर हेर, 12 स्कुल जाने बाटो भन्नु, 12 स्कुल हो यता माथि। ए ल, माथि माथि माथि, ए ल देखेँ देखेँ आयो। ल ल फाइनली आइपुगे बहिनी ज्वाइँ। ल अब भुइँक्यो तिमीहरू। बाइकको कन्डिसन कस्तो छ थाहै छैन। यसो भुर्जुङ खोला जाँदैछौँ है। अहिले पोखरामा एकदम फेमस, घुम्नलाई चाहिँ एकदम आजकल भाइरल भइरहेछ त्यो ठाउँ चाहिँ है। अब म नि फर्स्ट टाइम जानु भएको, हेर्दै जाऊँ कस्तो हुन्छ एक्सपिरियन्स।
त्यसले हो क्या सबैलाई रङ्गाउने।
बाइक चलाएर
चलाउनै हुन्छ होला।
बास्केटबल खेलेको होइन, ग्राउन्ड देखाएको क्या मालेपाटनको। यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो चाहिँ है।
अनि यता माथि भलिबल,
यता माथि भलिबल हुन्छ।
बिन्दबासिनी मन्दिर।
बिन्दबासिनी मन्दिर है पोखराको। कुरा सुनिदिनु हाम्रो प्यारा प्यारा भिडियो।
भन्नुहुन्न हाल्दाखेरि मान्छे गर्छ।
मलाई चाहिँ यसलाई लिएर जान मन लाग्छ कि हेर्छु, अब विचार गर्छु।
यस्तो खायो खाँदो रहेछ।
म गयो भने पकाउँछु।
त्यो यो चाहिँ हाल्नु।
आन्टीहरूको सेक्रेट कुरा नै हाल्ने रे।
अब यो त इन्टरनेसनल सबले हेर्छ नि त।
ल भयो भयो।
नहिँडेर हो दिदी।
अलिअलि पक्का पो लाउन थाल्यो त।
हिँड्न हुन्छ त के, चिनेकै छैन ठाउँै भन्ने मात्रै हो।
गाडीमा नहिँडेपछि त गाह्रो हुने रहेछ गाडीमा हिँड्ने।
के गर्नुहुन्छ भनेको होइन, उताबाट छ नि बाटो घुमेर जानु पर्ने।
बाटो छैन रे, एक एकवटा गाडी त जान दिन्छ होला नि। फर्काइदियो त। ए गएन होला, फर्किने हो, अर्कै होला नि बाटो।
ओ उताबाट छ क्या बाटो।
ए होला भुर्जुङ खोला। ओहो कति ठुलो, कति ठुलो खोला हो। खोलाको नाम सोचेर आएको, खतरा खोला होला, देवी स्वर जस्तै होला भन्ने सोचेर। ए हो गेट। ए यहाँ रहेछ, विदेशी गेट रहेछ नि यो।
गाह्रो भयो गाडीमा,
मम्मी त अब यस्तो भएर।
बाइकमा पनि गाह्रै हो।
ल यता हेरौँ है, यो पार्किङ एरिया छ।
यो माथि डाँडा काँडा यस्तो छ है। सबैजनाले अब माइक त अब राम्रोसँग सुनिँदैन है, माइक छैन बिग्रियो। त्यो भएपछि सबैजनालाई अहिले चार्ज गरेर सुनाउँला। र फाइनली यो घुम्ने ठाउँ चाहिँ यता माथि रहेछ है। यो चाहिँ हाम्रो स्कुल पनि आएर रहेछ। स्कुलको सरहरूलाई भेट्नु पऱ्यो। र यहाँ छन् हाम्रो फ्यामिलीहरू है। भाउजू कस्तो हो यो? गाह्रो भयो है बाटो? बाटो हेर्नु मम्मी गाह्रो भयो?
हिँडेर आउँदाखेरि ठिकै।
मलाई गाह्रो भयो।
गाह्रो भयो।
ल फर्स्ट टाइम आएको ठाउँ हो, वरिपरिको भ्यूहरू देखाउँदै गर्छु तपाईँहरूलाई। वाटरफल त्यस्तो छ बोर्ड। आहा, शीतल चाहिँ आनन्दको ठाउँ रहेछ है, चिसो शीतल छ यहाँको चाहिँ। सिँढी हिँड्ने यस्तो छ सिँढी। आम्मा ल हेर्नुहोस्, टिकटकको भाइरल टोली, एकदम भाइरल ठाउँ।
कति सफा हेर पानी।
फ्यामिलीहरू लिएर घुम्न आएको, मम्मीहरू, बहिनीहरू, छोरी। एक्लै होइन, फ्यामिलीसँग हो सबैजना। सर नमस्कार।
सर डान्स टिचर हुनुहुन्छ कि स्कुलको? खिचिदिनु एउटा।
ल फोटो खिच्ने नि।
ए।
ल यही होइन भुर्जुङ खोला। यस्तै छ, सबैजना पुरा मोजमा आफ्नै मोजमा घुमिरहेछन् है। वरिपरि हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम चाहिँ म चाहिँ यत्रो भिडमा चाहिँ भ्लग बनाउन गइरहेको छु है। यो चाहिँ एकदम खतरा नयाँ एक्सपिरियन्स भइरहेको छ है भ्लग, त्यही पनि यत्रो भिडमा, मान्छेहरूको भिडमा है। अब एकदम फियरलेस भएर चाहिँ भ्लग गर्न बोल्न गाह्रो हुन्छ नि सबैजनालाई। मेरो पनि स्थिति त्यस्तै छ। त्यही पनि सबै वरिपरिको भ्यूहरू हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ हाम्रो आन्टीहरू आमाहरू चाहिँ सेम ड्रेसमा है, सेम ड्रेसमा आएर घुम्न टक्क आउनुभएको छ सबैजना। कस्तो लाग्छ त सबैजनालाई घुम्दा, कस्तो लागिरहेछ? सब आफ्नै पारामा छन्, के बोल्लान् है। अब बोल्ने अब म मात्रै हो, त्यही पनि अब यत्रो भिडभाडमा बोल्न अलिकति फर्स्ट अनुभव हो। यताउता यताउता देखाऊ। त्यस्तो छ यहाँ वाटरफल भनेको, भाइरल वाटरफल भनेको यही हो है। सबैजनाले हेर्न सक्नुहुन्छ। यो चाहिँ हो भाइरल वाटरफल। यो चाहिँ म्यानमेड हो कि होइन? मैले सोचेको थिएँ यस्तो माथि यता हेर त डाँडा, यता डाँडाबाट माथिबाट पानी आउँछ होला भन्ने सोचिरहेको थिएँ है, तर यहाँ चाहिँ आफै बनाएको रहेछ कि। सबैजनाले हेर्नुहोस्, वाटरफल चाहिँ यही हो। यहाँबाट फेरि अब माथि गएर हेरौँ के कस्तो छ। र एकछिनमा म तपाईँहरू सबैजना यहाँ चाहिँ छ है, यसको ट्यागको नाम चाहिँ यस्तो मजाले चाहिँ राखेको रहेछ है। के छ, वाटरफल इको भिलेज भनेर भाइरल छ नि त्यो टिकटकमा। यहाँबाट तल चाहिँ यसरी पोखरी बनाएको छ है। अनि झर्ना चाहिँ सायद यही होला यहाँ माथि। झर्ना चाहिँ यही होला यो माथि होइन, तर अहिले पानी सुकेको छ। झर्ना चाहिँ थरी थरीको छ। यहाँ चाहिँ के
Fish tank.
Fish tank हो यो।
Fish tank.
So guys, अब तपाईँहरूलाई म चाहिँ यहाँ देखाउँदैछु है, माछा पालन हेर्नुहोस् है। यहाँ चाहिँ खतरा तरिकाले माछा पालन गरी ऊ त्यहाँ एउटा त मरे रहेछ, यहाँ चाहिँ एउटा त मरे रहेछ, मरे रहेछ ऊ त्यो।
कुन रहेछ? खै।
र यहाँ 1 2 3 4 5 6 7 8 यसरी बनाएको छ यो माछाको लागि बस्ने ठाउँ होइन। सबैमा चाहिँ छ क्या माछा है। तर कस्तो कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन है, कस्तो कस्तो छ के के माछा त्यो नाम चाहिँ थाहा छैन मलाई। तर माछाहरू चाहिँ यसरी नै छ है। अनि यहाँ चाहिँ मजाले यस्तै पानी झर्नाले यस्तो राम्रो ठाउँ बनाइदिइरहेको छ है। पानी त छ्यालछ्याल हो क्या, यति हो कि हामी बसेको साइडतिर अलि आउँदैन पानी, यता चाहिँ पानी मस्त छ है, प्रशस्त छ। त्यस्तै गरी म अझै देखाउँछु माथि तपाईँहरूलाई। पानी कतिको चिसो छ। ओहो आहा,
माछा राखेको पानी।
अब यहाँभन्दा माथि के छ भनेर बुझ्नलाई फेरि अगाडि बढ्नुपर्छ। ल हिँड त। यहाँभन्दा अगाडि बुझ्नलाई चाहिँ चिप्लो रहेछ ठाउँ एकदम है, चिप्लो जस्तो लाग्यो। माथि पनि सायद माछाकै घर होला है। कस्तो लागिरहेछ त अल्फा? हिँड्दै बोलो।
मलाई राम्रो।
राम्रो लागिरहेछ घुम्न?
हजुर।
छुट्टीभरि घुमे घुमिनौ त?
छुट्टीभरि घुमेन।
घुमाउनु लगाएको होइन र?
कहाँ लैजानु भयो?
हँ?
कहाँ लैजानु भयो?
र यहाँ के के घुम्यौ त नि तिमीले आज? के के देख्यौ ल भन।
आज यहाँ चाहिँ माछा पालनहरूको केही देखेँ।
घुमेर आइसक्नु भयो?
घुमेर आइसक्यौँ। हेलो सानो, घुम्न हिँडेको?
हाई गर, हाई गर, हाई गर पहिला।
हाई गर, हेलो गाइज गर।
ल जाने त्यहाँ ल।
ल ल जाई।
अनि भिन्नै प्रकारको झरनाहरू देखेँ।
भिन्नै प्रकारको झर्ना। अनि के के देख्यौ, के के एक्सप्लोर भयो आज?
अरू आज चाहिँ फिसहरूको
यो फोहोर पनि देख्यौ नि।
वासरुम जानु।
ल यत्रो भ्लग बनाइ हिँडेपछि होइन, बाथरुमको माहौल पनि देखाइदिउँ है, कस्तो छ बाथरुम कस्तो छ त यहाँ घुम्ने ठाउँमा है। एकचोटि म यहाँ पालो कुर्दैछु, पालो आएपछि सबलाई देखाइहाल्छु कस्तो छ यहाँको बाथरुम है। अब यहाँको पानी कस्तो छ त्यो त देखाइदिनु पऱ्यो नि है। यस्तो रहेछ टोइलेटको स्थिति, धेरै बेर हेर्नुहुन्न है टोइलेट चाहिँ। ल साथीहरू, अब भने ब्रेक टाइम, खाजा खाने टाइम भइरहेको छ है। अहिले चाहिँ प्रब्लम हो, ब्याट्री सिद्धिसकेको छ, एकछिनमा चार्ज गर्छु त्यसपछि अनि खिच्छु है त। हजुर।
हाम्रो आमा छोराको फोटो खिच्दैन।
सो हेलो गाइज, घुमेर मजाले घुमियो, इन्जोय पनि भयो, ठाउँहरू पनि हेरियो, माछा पालन पनि हेरियो, सबै वाटरफल पनि हेरियो है। अब चाहिँ सबैजना खाना खान सबै अब गाडीमा हिँडिसके, बहिनीहरू गइसक्यो, अब हामी पनि खाना खान जाउँ है त। Let's go. अब उतै गएर चाहिँ हेर्नुपर्छ के के छ खानेकुरा होइन, भोक लागेको बेलामा होइन दिदी? भोक लागेको बेलामा है, भोक त के लाग्यो, मलाई त गाडी गनायो क्या।
लागेको बेलामा
तपाईँको खानपानी हो?
ल जाऊँ।
अघिदेखिबाट।
हो त्यो यही तल हो खाना खाने ठाउँ।
सजिलो हुन्छ।
ल आइयो है खाना खाने ठाउँमा पनि। यो रहेछ अब मेन हो, रेस्टुरेन्ट होला, होटेल होला, के होला, अब यतैबाट थाहा हुन्छ। गण्डक त्यो चाहिँ के अरे, अब त्यो गण्डकी ट्राउट के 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 लेखेको छ है। गाडीको यहाँ पार्किङ छ। Latest viral place to visit है, सबैजनाले हेर्न सक्नुहुन्छ। अब भित्र के के छ त्यो सबै तपाईँहरूलाई म देखाइहाल्छु। अब खाना पनि खाने होला। अघि बाहिरबाट यसो हेर्दाखेरि भित्र चाहिँ एकदम बच्चाहरू खेलेको पिङहरू होइन, रेस्टुरेन्ट होटलहरू देखिरहेको थियो टाढाबाट। यहाँ नजिक आइसक्यो, हेरौँ अब है त। ल हेरौँ साथीहरू के के छ त। अगाडि हिँडिरहेछन् हाम्रो मम्मीहरू हिँड्नुभएको छ, बहिनीहरू हिँड्नुभएको छ है, आन्टीहरू पछाडिबाट आउँदैछन्। के र स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनु पर्छ माथि। कस्तो लाग्यो स्लोगन? अगाडि नै हेर्नुहोस्, यस्तो दामी स्लोगन दिइरहेछ होइन, ट्याक्क विदेश जाने मान्छेहरूलाई चाहिँ यो पढ्नुपर्छ है। र सानो सानो पुल छ साइडमा है, गण्डकी ट्राउट फार्म भनेर त्यहाँ यस्तो ठुलो 3D मा लेखेको छ। यहाँ बच्चाहरूको यो पिङहरू छ है। यताउता अहिले म सबै भित्र गएर चाहिँ एक एक पार्टहरू सबै खिचेर देखाउँछु है। र उता गएर अब के के खाइन्छ त्यसपछि सरर सबै ठाउँ खिच्दै त्यहाँदेखि हिँड्नुपर्छ है त। अब अगाडिको भाग हेर्न सक्नुहुन्छ है। अगाडि यस्तो छ, सबैजनाले मान्छेहरू घुम्नलाई भिड छ, हरियाली जङ्गलको ठाउँ छ। र यहाँ चाहिँ यो सायद बत्ती, यो के भन्छ अरे, पावर हाउस के अरे,
वाटर साइकल,
वाटर रिसाइकल है। यहाँ पानी बत्ती निकालिरहेको छ है,
हाइड्रो इलेक्ट्रिसिटी।
हाइड्रो इलेक्ट्रिसिटी है। यहाँ छ हाम्रो टिङ्गुले भन्छ कि सबैजना भन्दै होइन, वरिपरिको के के हो दर्शकबिनहरूलाई बुझ्ने गरेर भन है।
यो सानो ब्रिज।
स्मल ब्रिज भन्नै पर्दैन, के हो हामी रेस्टुरेन्ट जानु लाग्यो अहिले,
हामी हजुर रेस्टुरेन्टमा गएर माछा अनि
रेस्टुरेन्ट चाहिँ हो। र अब एकछिनमा चाहिँ हामी रेस्टुरेन्टमा खानासाना सब खाएर अनि यो यतापट्टि के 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 छ घुम्ने ठाउँहरू होइन, सबै पिङहरू है, के के देखिरहेको छ सबै देखाउँछ है। यो यता प्याक छ, टन्न खाइरहेछन्, यता प्याक छ, सबैजना चाहिँ खानामा व्यस्त छन् होइन। अब हेरौँ है रेस्टुरेन्टको माहौल कस्तो इन्टर भनौँ है। यो छ रेस्टुरेन्ट, यस्तो माहौल छ। ए कति छिटो आएको? यो छ, यता छ किचन होला है, किचन यता छ।
1700 रे।
केलाई? माछालाई? एक प्लेट मोमोलाई कतिजनाले अट्याक हानेको त? यो छ है, यो गण्डकी ट्राउट फार्मको मोमो। टेस्ट हान्दैछु है, कस्तो हुन्छ।
कस्तो मिठो, हातै हाल्नुपर्छ कि मजा आउँछ नि। मिठो।
यो चाहिँ काउन्टर है, यहाँको बिल पे गर्ने, यो अगाडि रेस्टुरेन्ट खानासाना खाने ठाउँ छ। र यहाँ मेरो फोन चाहिँ यहाँ चार्जिङमा छ है। यो चाहिँ अहिले आएर झिक्नुपर्छ। यता चाहिँ वास, भाँडासाँडा धुने, भाँडाकुँडा वास गर्ने ठाउँहरू छ है। यो ड्रिङ्क्सहरू। ल भोक कतिको लाग्छ त? अगाहा के हो हजुर, के खाएर अगाउनु भयो?
ल है, भाउजूहरू चाहिँ पानी खाएर फोटो खिचेर अगाउनु भयो अरे। हामी चाहिँ अब के के खाएर अगाउने हो खै, के अर्डर गर्नु, के अर्डर गर्छ मम्मी? भोक त लागेन कि। के अरे? छ छ छ यहीँ। ल, सबैजनालाई ढिँडो अनि माछा खानुपर्छ। म चाहिँ मोमो, स्पेसल मोमो है मेरो चाहिँ। खानु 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 ल। मोमो टेस्ट गर्छौँ है। फिस मोमो रे। ल अरू खानेका। खाना साना खाएर भ्याइयो, टन्न मोमो खाइयो, ढिँडो खाइयो, भात खाइयो है, टन्न भयो, पेट पनि ठुलो ठुलो भयो है, धेरै खाइयो जस्तो छ। जस मजा भयो खाना खाएर। अब भित्र अरू बिल तिर्न जाँदैछन्, हामी चाहिँ अब खाना खाएर अब बाहिर यतातिर यसो फोटो सोटो खिच्न है, भिडियो सिडियो खिच्न जाँदैछौँ, खुट्टा भिजाउन जाँदैछौँ।
खुट्टा भिजाउन।
सो सबैजना हेर्दै बस्नु होला है। भयो पानी पऱ्यो हिँड्यो हो। ल यहाँ रहेछ फाउन्टेन है, सबैजना हेर्न सक्छ स्पेसल। यता यता चाहिँ अरू अरू अब के के छ, सायद पार्किङहरू छ या स्टोरहरू होला है। यहाँ बच्चाहरूको खेल्ने सानो पिङ पनि छ र त्यहाँ स्विमिङ पुल पनि छ है। अब गर्मीमा, अब गर्मी भएको बेला त स्विमिङ गर्नुलाई स्विमिङ पुलमा चाहिँ ट्याक्क माछाले दिइरहेको छ पानी पनि है। यस्तो पिङमा चाहिँ रोटे पिङ भन्छ यसलाई है। सबको आफ्नो भन्ने तरिका हुन्छ है। हाम्रो गाउँतिर चाहिँ मजाले खेलिन्थ्यो कि यस्तो रोटे पिङमा। रोटे पिङ जस्तो छ। यता सब फोटो खिच्न व्यस्त छन् र यहाँ तपाईँहरूलाई चाहिँ थ्रीडीमा गण्डकी ट्राउट फार्म लेखेको छ। लोटे लोटे यो चाहिँ आजकल पनि भइरहेको छ, दसैँ तिहारमा भइराख्ने पिङ हो है। यो चाहिँ आजकल पनि भइरहेको छ है। खासै यो नौलो कुरो भएन, तर जे होस् गार्डन पार्कहरू है, एकदम खेल्ने ठाउँ, सबैको बच्चाहरूलाई चाहिँ एकदम रमाइलो ठाउँ बनाएको रहेछ है यहाँ चाहिँ। त्यही भएर मान्छेहरूको भिड हेर्नुहोस्। अब यस्तो अफ सिजनको बेलामा पनि रेस्टुरेन्टहरूमा होइन मान्छेहरूको भिड देख्न सक्नुहुन्छ नि होइन। यहाँ त यो त केही होइन, अझ पानी परेको भएर अहिले चाहिँ सबैजना चाहिँ खाना खान व्यस्त हुनुहुन्छ। त्यो भएपछि हेर्न सक्नुहुन्छ सब हरेक ठाउँमा भिड भिड छ। एउटा त्यो मौसम पनि एकदम राम्रो परेको कि आज पानी सानी परेर हरियालीमा, त्यही पनि सिमसिम पानी पर्दा मौसम एकदम है। ए यहाँ तल माछाहरू छ, त्यही माछाहरूलाई पकाएर दिने है। अब हाम्रो फ्यामिली चाहिँ कहाँ छन् भन्ने कुरो थाहै छैन।
भात त घटाइ पऱ्यो।
खाएको जति सब यहीँ घट्यो। ए यहाँ चाहिँ डह्रो थाकियो है, हल्लामा घुमाउँदा घुमाउँदा लास्टै गाह्रो रहेछ। बल्ल बल्ल खेलाइयो। यहाँ एक राउन्ड पनि घुम्नलाई कति गाह्रो छ। अब भर्खर भर्खर यत्रो पसिना आएकै घुमाएर ल फेरि घुमाउनु बोलायो है। आज सब खाएको यहीँ निस्कियो ल। जाने बेला भएको ल है। पसिना आएर चाहिँ भ्लग गर्दाखेरि कसरी ढुक्कले गर्न सकिन्छ भन्ने अलिअलि कन्फिडेन्स चाहिँ बढ्यो, किनभने पहिलादेखि म पब्लिकको सामु चाहिँ अलिकति नर्भस हुने भएर बोल्नु अलिकति गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ हल्का, आज चाहिँ हल्का भयो नि, अलिकति कन्फिडेन्ट आयो है।
भएपछि अब बिस्तारै बिस्तारै भ्लग बनाउनलाई पनि अब कन्फिडेन्ट बढ्दैछ। सो बिस्तारै बिस्तारै भ्लग अपलोड गर्दै गर्छु। सबैजनाले चाहिँ साथ दिनु होला। र अगाडि हेर्न सक्नुहुन्छ पब्लिकहरू टन्नै छन्, तर म अझै पनि अलिक टाढा बसेर भ्लग बनाइरहेको छु। सब्सक्राइब गरिदिनु होला। अझै यस्तै यस्तै है भ्लग बनाएर चाहिँ म अझै पनि तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्छु। अल्फा भ्याइयो, टुर भ्याइयो, कस्तो भयो?
भैया राम्रो।
ल बाई बाई, आजको भ्लग यही सिद्धिएको घोषणा गर्दै हामी चाहिँ जाँदैछौँ है सबैजना। ल सबैलाई रमाइलो भयो, एकदम रमाइलो घुमियो खाइयो है, ठाउँहरू देखियो, पिङ खेलियो, थाकियो पनि, पसिना आयो है, एकदम रमाइलो गर्यो आजको दिन चाहिँ। सो अब सबैजना गाडीमा बसिसक्नु भयो है। अब ल दाइ हामी जाने होला नि होइन? ल अब हामी चाहिँ गाडीमा चढ्यौँ, अब लाग्यो घरतिर। ओ खाएको सब निस्किन्छ कि जस्तो लागिरहेको। ल सबैजनालाई बाई बाई है। ए
गाडी बनायो पछाडि।
यो खोल्नु त गाडी मजाले बनाइरहेछ है, बमिटै आउँछ कि क्या हो।
एसी हो कि पेसी हो?
ओहो के के छ? एसी सेसी पङ्खा सङ्खा सब खोलिदिनु त।
होइन, झ्याल खुल्ला राख्यो भने त झन् एसीले टुम्म हुन्छ। झ्याल खोल्न मिल्छ त?
झ्याल खोल्नु मिल्छ भने खोलिदिनु त।
ए हाम्रो पनि मिल्छ त।
लास्ट गर्मी अनि त्यो गाडीमा चढ्ने बानी नभएपछि गाह्रो भयो।
यहाँ खोलेँ मैले, थोरै मात्र खोल्नु मिल्छ।
ल ओके त साथीहरू है, सब्सक्राइब गर्नु नबिर्सिने सबैजनाले है। च्यानलको अब भिडियो आइहाल्छ तपाईँको फर्युमा आइहाल्छ। बल्ल खिचेको?
हजुर
ए यत्रो बेर बोले बोले बल्ल खिचेको,
होइन बुवा खिचिरहेको थिएँ,
अनि फेरि किन खिचेको त?
खिचेको होइन क्या।
ल अब सबैजना साथीहरू सब्सक्राइब गरिदिनु होला है, युट्युबमा आइहाल्छ, यसो फुल हेरेर सपोर्ट गरिदिनु होला। र आज चाहिँ भनिहालेँ एकदम आजको चाहिँ एकदम मजाको भयो कि, किनभने भ्लग पब्लिकको अगाडि भ्लग गर्नु चाहिँ एकदम डर लाग्थ्यो होइन, एकदम कन्फिडेन्ट आउँथेन, तर अलिकति आज पब्लिकको अगाडि पनि ट्राई गरेँ है। यसरी नै तपाईँहरूले हेरेर साथ दिनुभयो भने भ्लग अझै अब अपलोड हुन्छ। र अहिले चाहिँ ल पछाडि खिच्दै त ढोका बाई बाई है, अन्डा प्लेटफर्म बाई बाई, घुमियो रमाइलो भयो। अब नेक्स्ट भ्लग चाहिँ अर्को ठाउँमा आउँछ, सबैजनालाई बाई बाई। ल साथीहरू घर फर्किँदा फर्किँदा यहाँ चाहिँ यति धेरै जाम भयो है, अगाडि हेर्न सक्नुहुन्छ गाडी वहाँसम्म, वहाँबाट यहाँसम्म छ गाडीहरू। हामी चाहिँ वेट गर्नु पर्यो, आउने बेलामा थिएन। आजकै दिन चाहिँ सबैजनाले ओ तिम्रो अघिको बिजनेसम्यान होइन, के गर्ने उनीको पैसा तिमीले ल्याउन कमाएको थियौ त, अघि त्यो बेचेको होइन?
10-20 रुपियाँ दिनु। के कहाँ त्यो बिगेन चाहिँ घर छोड्ने।
बिकेन, हाम्रै ड्राइभरलाई बेचेर बिकेन भन्छौ तिमी।
5-10 दिनु दाइ।
यी फटा रहेछन्, बिजनेस गर्छन्।
युट्युब च्यानल 20 रुपियाँ दिनु। अन्त नि के
युट्युब च्यानलको नाम? युट्युब च्यानलको नाम मनिष सर।
मनिष सर, ल मनिष सर, ल
ल अनि तिमी खतरा रहेछौ त।
10-20 रुपियाँ दिनु भन्दा टाउको हिँड्न हिँड।
10 पिस होइन कि? ए भिड भएछ, बाटो बन्द छ, छुट्टीकै दिन बनाएर रहेछ आज फेरि।